पढेर सुनाए। आज एउटा दुःखको घडी पनि हुनसक्छ, दुःख दिन लाग्ला। हाम्रो ऐतिहासिक सङ्गठन विद्यार्थी सङ्गठनमा यो लाजको दोषको कुरा पनि देखिएको छ। हाम्रो अखिल क्रान्तिकारी सङ्गठन नेता सङ्गठन हो र सडकको बाघ सङ्गठन हो। हामीले हरेक नेपालको परिवर्तन, नेपाली शिक्षामा भएको व्यापारीकरण, नेपालको आम परिवर्तनमा हाम्रो विद्यार्थी सङ्गठन र अखिल क्रान्तिकारीले ठुलो भूमिका निर्वाह गर्दै आएको छ। र नेपालमा भएको शैक्षिक आन्दोलनमादेखि लिएर होस् या जनताका छोराछोरीको लागि पढाइको लागि होस्, आम शिक्षाको लागि जनतामा पहुँच पुर्याउनको निमित्त होस् र आम नेपालको चाहिँ ठुला ठुला परिवर्तन, नेपालमा ठुलो ठुलो परिवर्तन ल्याउनको निमित्त होस्, चाहे दाने राणा शासनको निमित्त होस्, चाहे बहुदलीय तपाईँ पञ्चायती व्यवस्थाको विरुद्धमा होस्, चाहे राणा शासनको विरुद्धमा होस्, चाहे तपाईँको चाहिँ हाम्रो राजतन्त्रको विरुद्धमा ठुलो भूमिका गरेर नेपालमा परिवर्तन गर्दै आएको छ। हामी आज हजारौँ विद्यार्थीहरू पछिल्लो क्रममा तपाईँले देख्नुभयो होला, आज कता कता हामीलाई दुर्भाग्य पनि लाग्छ, विद्यार्थी आन्दोलन कता कता सेलाएको जस्तो, विद्यार्थी आन्दोलन कता कता तपाईँको चाहिँ माफिया र दलालहरूको चाहिँ कब्जा परेको जस्तो, विद्यार्थी आन्दोलन कता कता तपाईँको चाहिँ राज्यका केही सीमित दलालहरूको हातमा परेको जस्तो देखिन्छ। र हाम्रो सङ्गठन अनायासिक क्रान्तिकारी यस्तो सङ्गठन हो जसले यसका विरुद्ध हरेक चरणको आन्दोलनमा साथ दिँदै आएको छ र सङ्घर्ष गर्दै आएको छ। तपाईँलाई कि साथै तपाईँहरूलाई थाहा छ, हामी पनि अहिले पनि कुनै सङ्गठन विद्यार्थी सङ्गठन अहिले कुनै सडकमा छैन। अहिले तपाईँले बुझ्नुभयो होला, कुनै विद्यार्थी सङ्गठन कुनै विद्यार्थीको हकहितमा चाहिँ सडकमा उत्रिने बेला आएको छैन। तर हाम्रो एउटा सङ्गठन हो अनायासिक क्रान्तिकारी, जो नेपाल कम्युनिस्ट पार्टी विप्लव हाम्रो महासचिवले नेतृत्व गरेको पार्टीको सङ्गठन अनायासिक क्रान्तिकारीले चाहे विद्यार्थीको चाहिँ हकहितको लागि होस्, चाहे जनताको चाहिँ जनजीविकाको सवालको लागि होस्, चाहे कोभिडको महामारीमा चाहिँ तपाईँको चाहिँ जनताको पीडित जनताको लागि होस्, चाहे यो राष्ट्रियताको लागि होस्, हामी अझसम्म सडकमा सडक सङ्घर्षमा गरिरहेका छौँ। केही विद्यार्थी साथीहरू तपाईँको केही विद्यार्थी सङ्गठनहरू केही नेताका झोलेहरू भएको छन्। आज तपाईँले बुझ्नुभयो होला, पूर्वाञ्चल आज विद्यार्थीहरू कोभिडले गर्दा अनलाइनले कोभिडले गर्दा आज विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित छन्। नेपालको शिक्षा प्रणाली एउटै देशमा दुईटा शिक्षा प्रणाली छ। हेर्नुहोस्, तपाईँको एउटै देशमा दुईटा एउटा शिक्षा प्रणाली छ। यसको हामीले धेरैदेखि तपाईँले चाहिँ विरोध गर्दै आएका छौँ। र हामीले के भन्ने कुरा छ, अनायासिक क्रान्तिकारीले, अखिल क्रान्तिकारीले हामीले एउटा नेपालमा समाजवादी शिक्षा अथवा वैज्ञानिक शिक्षालाई हामीले चाहिँ स्थापित गर्नुपर्छ भनेका छौँ। हामीले के भन्दै आएका छौँ भने अनायासिक अखिल क्रान्तिकारीले अहिलेको चाहिँ हाम्रो राज्यमा स्वास्थ्य जस्ता शिक्षा जस्तो प्रणालीमा सबैको पहुँच हुनुपर्छ र सबभन्दा सबै शिक्षा प्रणालीमा चाहिँ सबैको पहुँच, आम नागरिक आम श्रमिक जनताकोले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले पटक पटक माग पत्र तपाईँले सङ्घर्ष कार्यक्रम गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामीलाई दुर्भाग्य लाग्छ, हजारौँ विद्यार्थीहरू कोभिडले गर्दा तपाईँको चाहिँ शिक्षाबाट वञ्चित छन्। कहीँ अनलाइनको रूपमा चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू चाहिँ पैसा लुटिएको छ, कहीँ तपाईँको चाहिँ विद्यार्थी भर्ना अगाडि बुकिङ गरेर विद्यार्थीहरू चाहिँ लाखौँ पैसा लुटिएको छ। यसको सिलसिलामा हामी यसै सिलसिलामा पूर्वाञ्चल विश्वविद्यालयमा हिलसाइड कलेजको घटनाक्रमको एउटा घटना मात्रै हो। हजारौँ विद्यार्थी यो तपाईँको प्लस टूमा होस् अथवा तपाईँ टियुमा होस्, सबै विश्वविद्यालयमा यस्तो लुटतन्त्र चलेको छ। पछिल्लो क्रममा जब जब तपाईँको चाहिँ शिक्षा प्रणालीमा बस्ने नाका बस्ने तस्करीहरू, जग्गामा दलालीकरणहरू गर्ने माफियाहरूको चाहिँ जब शिक्षामा पहुँच पऱ्यो, त्यहाँ परिसकेपछि अहिले शिक्षा प्रणाली चाहिँ लथालिङ्ग भएको छ। आम जनताले तपाईँको चाहिँ आम नागरिकले आम जनसमुदायले चाहिँ आफ्नो चाहिँ अलिकति आफ्नो शिक्षाको लागि चाहिँ त्यो पाउने अब त्यहाँ पुर्याउने सम्मको पुगेको छैन। त्यसका लागि हामीले पूर्वाञ्चल विश्वविद्यालय भनेको एउटा चाहिँ सेकेन्ड टियु पछिको सेकेन्ड विश्वविद्यालय हो। म आफै पनि विश्वविद्यालयको चाहिँ बिपिएचए चाहिँ त्यहीँ पढेको स्टुडेन्ट भएको नाताले लामो समयदेखि हामी त्यहाँ विश्वविद्यालयमा ठुलो सङ्घर्ष गरेका छौँ। हाम्रो एउटा सङ्गठन मात्रै हो, विश्वविद्यालयमा तपाईँको चाहिँ छात्रवृत्ति गरेर चाहिँ आम जनता सचिवलाई छात्रवृत्ति 10% गर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरेर सहमति गरेर त्यो लागू गर्ने विद्यार्थी सङ्गठन हाम्रो सङ्गठन हो। त्यसमा विश्वविद्यालयमा भएका हरेक विकृत समिति, विश्वविद्यालयमा भएको हरेक विकृत समितिहरू शिक्षा भएका चाहिँ तपाईँको चाहिँ कलेजले लिएको कलेजमा भएका समस्याहरूको समाधान गर्ने नेतृत्व गर्ने हाम्रो सङ्गठन हो। त्यही सिलसिलामा तपाईँले हामीले चाहिँ यो हिलसाइड कलेजको चाहिँ कलेजमा चाहिँ हाम्रो चाहिँ पटक पटक तपाईँको चाहिँ विद्यार्थीमा धम्काउने, ल उ गर्ने, तपाईँको विद्यार्थीलाई चाहिँ पैसा नदिएको रूपमा परीक्षाबाट चाहिँ वञ्चित गराउने, तपाईँको चाहिँ अनि तपाईँको चाहिँ फर्म भर्दाखेरि तपाईँको चाहिँ विद्यार्थीले चाहिँ डबल रकम लिएर चाहिँ त्यो रजिस्ट्रेसन फर्म भर्दाखेरि डबल पैसा लिने, तपाईँको अनि परीक्षा लिँदा परीक्षा फर्म भर्दाखेरि तपाईँको चाहिँ डबल फर्म लिएर पनि परीक्षाबाट चाहिँ तपाईँको वञ्चित गराउने गरियो। हजुर, हामीले के भन्यौँ भने त्यहाँ यही सिलसिलाका विकृति सन्देश हिसाबमा हामीले चाहिँ मागपत्र बुझायौँ। मागपत्र बुझाइसकेपछि तपाईँको चाहिँ हामीले चाहिँ छलफल गर्नको लागि हामीले चाहिँ मागपत्र बुझायौँ, तर कलेज प्रशासनले उल्टै त्यहाँको एउटा ध्रुव थापा भन्ने मान्छे छ, म एउटा चाहिँ अखिलको नेतृत्व गरेको अथवा गुन्डा शैलीमा आएर हाम्रा साथीहरूलाई म मार्गदर्शन गर्दैन, तपाईँहरू के गर्नुहुन्छ गर्न सक्नु गर्नुहोस् भनेर उल्टै धम्की दिने विद्यार्थीलाई, तपाईँहरूको भविष्य खतम पारिदिन्छु, गुन्डा गरेर लाएर तपाईँलाई कुटाउँछु भनेर धम्की दिने त्यो अभ्यास सुरु भयो। हामीले पटक पटक संवाद गर्न खोज्यौँ। हामीले चाहिँ हाम्रो मागपत्रलाई हामीले बुझाएका छौँ, यसलाई समाधान गरौँ, वार्तामा बसौँ, छलफल गरौँ, बहस गरौँ र यसलाई विद्यार्थीको तपाईँको कलेजको लागि हितमा पनि छ, यो विद्यार्थीको हितमा पनि छ भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ। आग्रह गर्दा गर्दै उहाँले नटेरिसकेपछि त्यसपछि हामीले चाहिँ कलेजमा चाहिँ तालाबन्दी गऱ्यौँ। तालाबन्दी गरिसकेपछि हामीले चाहिँ यस्ता शैक्षिक माफियाहरू, यस्ता शैक्षिक दलालहरूलाई चाहिँ कालो झन्डा नङ्गाउनुपर्छ र आम जनतामा चाहिँ नङ्गेर चाहिँ यिनीहरूलाई चाहिँ ध्वस्त पार्नुपर्छ भनेर हामीले चाहिँ कालो ब्यानर कलेजमा टाँस्यौँ। त्यसपछि हामीले तालाबन्दी गऱ्यौँ। तालाबन्दी गरेपछि हामीहरू त्यहाँबाट निस्क्यौँ। निस्केपछि हामीले उहाँले के भन्नुभयो भने तत्काल बस्नुपर्छ भन्नुभयो। भनिसकेपछि हामीले के भन्यौँ भने सर हामीहरू चाहिँ तपाईँले चाहिँ यत्रो 4 महिना हुँदासम्म चाहिँ तपाईँले चाहिँ वास्ता नगर्ने, अहिले तालाबन्दी गर्दाखेरि तपाईँको चाहिँ एक दिन एक घन्टा बस्नु मिल्छ, हाम्रो पनि आज सफल हुन्छ, छलफल गर्छौँ, तपाईँहरू पनि वार्ता कमिटी बनाउनुहोस्। तपाईँहरू चाहिँ एउटा कुरा तपाईँले चाहिँ हामीलाई चाहिँ एउटा सङ्गठनको नाममा चाहिँ हाम्रो अखिल क्रान्तिकारी नाममा चाहिँ एउटा चिठी काट्नुहोस्, हामी वार्तामा बस्न तयार छौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि नबित्दै हामीले एउटा कुरा तपाईँको चाहिँ त्यही दिनमा के थियो भने हाम्रो चाहिँ यो हाम्रो महाकाली नदीमा जयबहादुर सिंह धामीको चाहिँ जय सिंह धामीको चाहिँ त्यहाँ हत्या त्यहाँ गरेर भारतीय जातिले त्यहाँ हत्या गरेको थियो, त्यहाँ मारेको थियो। त्यसका विरुद्ध हाम्रो आन्दोलन थियो यही सुन्दरामा। हामी त्यहाँ फर्क्यौँ। हामी त्यहाँ फर्किँदाखेरि त उहाँले चाहिँ पुलिस प्रशासन ल्याएर चाहिँ तपाईँले चाहिँ हाम्रो ताला पनि खोलियो। म तपाईँ पत्रकार मार्फत के भन्न चाहन्छु भने हिलसाइड कलेजलाई म आग्रह गर्न चाहन्छु, तपाईँका केही टोले गुन्डाहरू मुसुन्नेहरूले चाहिँ अखिल क्रान्तिकारी डर्नेवाला छैन भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो सङ्गठन यस्तो हो, कुनै सङ्गठन जस्तो तपाईँले चाहिँ अरू सङ्गठनको मात्रै गल्ती अरू सङ्गठन जस्तो सोच्नु नहोला भन्ने कुरा म त्यो हिलसाइड कलेजलाई आग्रह गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। यदि तपाईँ तत्काल हामीसँग वार्ता गरेर अथवा समाधान गरेर गएन भने त्यसको क्षतिपूर्ति र त्यसको चाहिँ तपाईँको चाहिँ स्वयं कलेज हुनेछ, तपाईँको चाहिँ स्वयं विश्वविद्यालय पनि हुनेछ भन्ने कुरा म यहाँ तपाईँहरूमाझमा म आग्रह गर्न चाहन्छु। अझै पनि हामी के छौँ भने हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार गरेर हामी कुनै एउटा चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यो अर्को द्वन्द्वको बाटो अथवा तपाईँको तोडफोडको बाटोमा हामी जान रहर छैन हामीलाई, तर विद्यार्थीको हक हितको लागि, विद्यार्थीलाई चाहिँ न्यायको लागि हामी त्यो बाटो पनि अप्नाउन चाहन्छु भन्ने कुराहरू म प्रश्न यहाँ राख्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रहरू साथीहरू, हाम्रो एउटा कुरा के छ भने हामीले नेपालमा यो शिक्षा प्रणालीको बारेमा धेरै विरोध गऱ्यौँ। हामी 7 सालदेखि पनि यही निजी शिक्षा गर्नुपर्छ, निजी शिक्षाको विरोधमा गऱ्यौँ। सबै जनताहरूले हामीले ठुलो मागपत्र ठुलो समय सङ्घर्ष गर्दै आयौँ। तर पनि हामीले आज विद्यार्थीहरूको माझमा हामीले त्यो एउटा चाहिँ जो हाम्रो चाहिँ एउटा चाहिँ आन्दोलन थियो त्यो कसले गर्न सकेन र हामी पनि एउटा चाहिँ आन्दोलनको क्रममा छौँ। र हामीले के भनेका छौँ भने जबसम्म शिक्षा प्रणाली चाहिँ जबसम्म वैज्ञानिक समाजवाद आउँदैन, तपाईँ समाजवादी देश बन्दैन, त्यतिसम्म शिक्षामा भएको वर्णलुट, त्यसमा भएका माफियाहरूकोबाट चाहिँ शिक्षा तलबाट आउन सक्दैन। जबसम्म वैज्ञानिक समाजवाद आउँछ त्यसपछि मात्र जनताको पहुँचमा शिक्षा जान्छ र माफियाहरूकोबाट चाहिँ हातबाट खोसिन्छ। शिक्षा प्रणालीमा शिक्षा भनेको आम नागरिकको हक अधिकारको नैसर्गिक अधिकारको कुरा हो। आज तपाईँले बुझ्नु होला, आज जनताका छोराछोरीहरू पढ्ने अधिकार छैन, पाएका छैनन् त्यहाँ। आज कोभिडले गर्दा मान्छे मजदुर छोराछोरी स्कुलमा जान पाएको छैन। केही आज तपाईँको चाहिँ केही माफियाहरूको चाहिँ तपाईँको चाहिँ आज हेर्नुहोस्, म त राज्यमन्त्री स्वास्थ्य राज्यमन्त्री पुग्नुभयो। आजको शिक्षा प्रणाली कतै हेर्नु त, शिक्षामा लगानी गर्ने हाम्रो चाहिँ उमेशजी आज चाहिँ तपाईँको चाहिँ राज्य स्वास्थ्य राज्यमन्त्री हुनुभएको छ। कतिसम्म शिक्षामा लुटमा पर्यो। एउटा शिक्षा भनेको एउटा सेवा हो, शिक्षा भनेको निःशुल्क दिने सेवा हो। त्यहाँबाट गएर चाहिँ केही साथीहरू चाहिँ मन्त्रीसम्म पुग्न पुगे। यो राज्यको षड्यन्त्रमा यो शिक्षाको सबैको मामलामा चाहिँ दलाल माफियाहरूले चाहिँ आफ्नो पदमा लिए, शिक्षा प्रणालीलाई चाहिँ एउटा व्यापारीकरण गरे र शिक्षालाई एउटा निःशुल्क भन्दा त्यहाँ पनि गर्न सकेन। त्यसका विरुद्ध हामी लड्नेछौँ र हामीले आग्रह के गर्नेछौँ भने आज हिलसाइड कलेजलाई पनि के हुन्छ भने हामीले मैले विश्वविद्यालयमा पनि पूर्वाञ्चल विश्वविद्यालयमा पनि मैले भनिसकेको छु, भिसी र हाम्रो कन्ट्रोललाई भनेको छौँ, कन्ट्रोललाई हामीले आग्रह गरिसकेका छौँ। र आजै पनि हामी विश्वविद्यालयमा तपाईँको चाहिँ एउटा पत्र पठाउँछौँ। उहाँले के भन्नुभएको छ भने भिसी र कन्ट्रोलको नाममा एउटा चाहिँ विज्ञप्ति दिनुहोस्, तपाईँ मार्क दिनुहोस्, त्यो फोटोकपी गर्नुहोस्, केही प्रमाणहरू तपाईँहरूसँग पनि हामीले बाँडेका छौँ, त्यो दिएर गर्नुहोस्, हामी कार्य गर्छौँ भन्नुभएको छ। र मलाई के आशा छ भने आम यो विश्वविद्यालय र ले पनि एउटा कलेजलाई पनि एउटा कार्य गर्नेछ, एउटा आफ्नो नीति र सिटी विश्वविद्यालयको एउटा नीति शिक्षामा चाहिँ ल्याउनेछ भन्ने म आशा पनि गर्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई हाम्रो सङ्गठनले अझै आज पत्रकार सम्मेलन गरेको छ र यो हिलसाइड कलेजले चाहिँ अझै यो विद्यार्थी एउटा गुन्डागर्दी शैली र कुनै एउटा चाहिँ पार्टीको धम्की दिएर चाहिँ यो विद्यार्थी हामी डर्नेवाला छैनौँ र यसका लागि भरपुर जुनसुकै सङ्घर्ष कार्यक्रम पनि र जुन चाहिँ सङ्घर्षमा पनि हामी हुन तयार छौँ भन्ने कुरा राख्दै म आफ्नो गर्छु। हस्त, धन्यवाद, नमस्कार।
केही मेडिकल माफियाहरू, स्वास्थ्य क्षेत्रका माफियाहरूले आफ्नो लुटको स्वर्गलाई अझ बलियो बनाउने अवसरको रूपमा यसलाई प्रयोग गरेको हामीले पायौँ। जसका कारणले गर्दाखेरि धेरै नेपालीहरू आर्थिक रूपले टाट पल्टने अवस्था भएको छ। त्यसमध्येमा नेपालको शिक्षा क्षेत्र पनि त्यहाँ प्रभावित भएको हामी पाउँछौँ। 90 लाख विद्यार्थीहरू नेपालको कुनै न कुनै शैक्षिक क्षेत्र, शैक्षिक संस्थामा अध्ययन गरिरहेका छन्, देश विदेशमा पढिरहेका छन्। तर यसले यो महामारी पछाडि धेरै हिसाबले त्यहाँ त्यो 90 लाख विद्यार्थीहरूले सिक्ने कुराको मात्रै अभाव रहेन, पछिल्लो आर्थिक हिसाबले हैन उसले अन्य अरू नयाँ कामहरू गर्ने हिसाबले हेर्ने हो भने ठुलो लस नेपालले भोगिरहेको छ, नेपालको शिक्षा क्षेत्रले भोगिरहेको छ। र त्यहाँ केही मुठीभर मान्छेहरू जो हिजो सुन तस्करी गरेर कमाएको पैसालाई आज सेतो बनाउनका निमित्त कलेजमा हालेको छ, अथवा हिजो राजस्वमा हुँदाखेरि गरेको भ्रष्टाचारलाई वैधानिक बनाउनका निमित्त पब्लिकेसनहरू खोलेको छ, अथवा शिक्षण संस्थाहरू सञ्चालन गरेको छ। उसले त्यही व्यवहार हिजो सुन तस्करी गर्दाखेरि जुन व्यवहार गर्थ्यो, हिजो राजस्वमा रहँदाखेरि जुन किसिमको लुट गर्थ्यो, आज शिक्षा क्षेत्रलाई त्यही आँखाबाट उसले हेर्छ र त्यही किसिमको व्यवहार नेपाली युवा विद्यार्थीहरूमाथि गरिरहेको छ। जसका कारणले गर्दाखेरि आज हामी हिलसाइड टेक्निकल कलेजको बारेमा पत्रकार सम्मेलन नै गर्ने ठाउँमा हामी पुग्यौँ। मैले जोड्न खोजेको विषय के छ भन्दा शिक्षा क्षेत्र संविधानले यसलाई एउटा सेवा भनेको छ, निःशुल्क सर्वसुलभ भनेको छ, तर संविधानको कार्यान्वयन गर्ने गराउने तहमा भएका मान्छेहरूकै एउटा व्यापार जस्तो शिक्षा क्षेत्र बन्यो। यद्यपि यो विशुद्ध सेवामूलक क्षेत्र हो हैन, यसका आफ्ना केही बाध्यताहरू छन्, सीमाहरू छन् र यसमा मैले अघि उल्लेख गरेका व्यापारीहरूको प्रवेश पछाडि यो क्षेत्र नितान्त ढङ्गले व्यापारिक क्षेत्र बनेको छ। यसले सामान्य पनि मान्छेहरूलाई एउटा मानवीय संवेदना पनि नराखेर जुन किसिमको व्यवहार गरिरहेको छ, यो निकै खेदजनक छ, दुःखजनक छ। हैन, मान्छे पैसा नभएको अघि सञ्चालकले यहाँ राख्नु पनि भयो, पैसा नहुनु अपराध होइन नि। आज विश्व नै सङ्कटमा छ। एउटा विद्यार्थी पैसा नभएकै कारणले वा उसँग पुरा पैसा नभएका कारणले इक्जामबाट छुट्याइएको छ। शुल्क, मासिक शुल्क बुझाएन, एक महिनाको बुझाएन भनेर अनलाइन शिक्षाबाट वञ्चित गरिएको छ। तपाईँ हामी प्रभावित छौँ नि, तपाईँ पत्रकारहरू हुनुहुन्छ होइन, हामीलाई हेरिराख्ने तमाम मान्छेहरू प्रभावित हुनुहुन्छ नि। त्यसो भएको हुनाले यहाँ स्कुलभित्रकै कुरा गर्ने हो भने हिजो फुल तलब दिएका मान्छेलाई आधा तलब दिइएको छ, कर्मचारीहरू कटौती गरेर आधामा झारिएको छ। उनीहरूले कसरी खाने हुन्, कसरी जीवन निर्वाह गर्ने हुन् भन्ने बारेमा कसैलाई मतलब छैन। शैक्षिक माफियाहरूलाई आफ्नो नाफा, हिजो 10 रुपियाँ नाफा थियो, टोटललाई राख्दा आज 5जनालाई घटाउँदा अथवा त्यहाँको 50%लाई घटाएर 10 नाफा खोजिरहेको छ। स्थिति यो छ। त्यसो भएको हुनाले हामीले भन्न कहाँनिर खोजिरहेका छौँ भन्दा एकचोटि नेपालका युवा विद्यार्थीहरूले नेपालको शिक्षा स्वास्थ्य क्षेत्रको बारेमा गहिरो समीक्षा गर्ने, पत्रकारहरूले मसिनो ढङ्गले यो विषयको उठान गर्नुपर्छ। र नेपाली समाज, बुद्धिजीवीहरू, हैन, यहाँका राजनीतिक पार्टी, पार्टी निकट सङ्गठनहरू, हामी सबैले राम्रो ढङ्गले समीक्षा गरेनौँ भने विभेद त बढ्छ नि त, विभेद बढ्छ, द्वन्द्वहरू आउँछ। राज्यले प्रतिबन्ध लगाएर हैन समाजभित्रको विभेद मेटिने भए सम्भवतः हामी यो ठाउँमा हुने थिएनौँ। त्यसो भएको हुनाले हाम्रो कुरा के हो भन्दा राज्य गम्भीर बनोस्, राज्यले बेलैमा यी विषयहरूमा खोज अनुसन्धान गर्ने अथवा यसको समाधान के हुन सक्छ भन्ने विषयमा सरकारवालाहरूलाई राखोस्। पैसा दिएकै भरमा मन्त्रालय किन्न पाउने, पैसा दिएकै भरमा विभागहरू किन्ने, व्यापार गर्ने जो बनिरहेको छ यसको विरुद्धमा हामी हाम्रो स्थापना कालमा थियौँ, अहिले पनि छौँ र भोलि पनि हामी रहिरहन्छौँ। त्यसो भएको हुनाले सबै यहाँ उपस्थित साथीहरूलाई, पत्रकारहरूलाई हामी हार्दिकतापूर्वक के अपिल गर्न चाहन्छौँ भन्दा यी विषयहरूमा नेपाली समाज गम्भीर हुनुपर्छ, तपाईँ हामी गम्भीर हुनुपर्छ। यो विषयको उठान हाम्रो सङ्गठनको नेतृत्वमा हामीले गर्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले यो लकडाउनको पिरियडमा हामीले करिब 12वटा भन्दा बढी विज्ञप्तिहरू हामीले निकाल्यौँ। नेपालका युवा विद्यार्थीहरूको, मजदुरहरूको, श्रमजीवी जनताहरूको हैन तमाम विषयहरूमा, सामाजिक न्यायका विषयहरूमा हामीले बोल्यौँ, हामीले उठान गरेका छौँ। र हामी के चाहन्छौँ भन्दा राज्यले कसैलाई पनि धनी गरिब हैन, क्षेत्र, भूगोल, जाति, लिङ्ग, धर्मको आधारमा विभेद नगरोस्, सबैलाई समान किसिमको प्रतिस्पर्धाहरू गराइयोस्, गर्ने वातावरण बनाउनु पर्यो राज्यले। त्यसको सूत्रपात गर्ने अथवा त्यसको सुरुवात गर्ने ठाउँ भने शिक्षा हो। त्यसो भए हुनाले सबै नेपाली नागरिकको शिक्षामा समान पहुँच हुन पर्यो, समान व्यवहार, राज्यको समान व्यवहार हरेक युवाहरू, हरेक विद्यार्थीहरूले पाउनु पर्यो। त्यो भएको हामी पाउँदैनौँ। त्यसकारण हामीले विषयहरूको उठान गरेका छौँ। अहिले हामी सुन्दैछौँ, यो कार्यक्रममा आउँदै गर्दाखेरि पनि धेरै भिडभाड नगर्नु होला भन्ने अब यहाँको व्यवस्थापकको पनि हुने नै भइहाल्यो। सम्भवतः कोरोना छ होइन, यो पछिल्लो रहरको विषय होइन हाम्रो पत्रकार सम्मेलन गर्ने, भिडभाड गर्ने। यद्यपि सुनिएन भने मान्छेलाई कोठामा थुनेर होइन माफियाहरूलाई पोस्ने गरी गतिविधि गरियो भने त मान्छे आउँछ त होइन। यहाँ कोरोना भनेर रोकिराख्ने कुरा छैन, यसको नियन्त्रण कहिले हुने हो त्यसको पनि ठेगाना छैन। त्यसो भएको कारणले हामी यहाँ आउँदै गर्दाखेरि हामी सुन्दैछौँ अबको 2-4-10 दिनभित्र फेरि नयाँ ढङ्गले लकडाउन गर्ने। त्यो लकडाउन गराइसके पछाडि होइन यहाँ सुनिँदैछ संसदबाट एमसिसी पास गराउने कुराहरू पनि भइरहेछ भने चाहिँ विभिन्न किसिमका विधेयकहरू, अध्यादेशहरू मार्फत होइन जनताको चाहिँ विरुद्धमा गतिविधि गर्ने गरी राज्य सञ्चालकहरूले, अहिलेका राज्यका प्रमुखहरूले त्यो सोचिरहेका छन्। हामीले यो पत्रकार सम्मेलन मार्फत खबरदारी दिन चाहन्छौँ कि नेपाली नागरिकलाई, नेपाली युवा विद्यार्थीहरूलाई कोठामा हुलेर होइन बन्धक बनाएर कुनै पनि किसिमको राष्ट्रघात गरिन्छ भने नेपाली जनता कोभिड छ भनेर कोठामा थुनिएर बस्ने छैनन्। हामी सडकमा आउनेछौँ। हामीलाई बरु मृत्यु स्वीकार्य छ, हामी माथिको, हाम्रो स्वाधीनतामाथिको खेलवाड, हाम्रो देशमाथिको विभेद यदि कसैले गर्छ भने त्यो क्षम्य हुने छैन। त्यसो भएको कारणले हामीले भनेका छौँ, हामी संयम छौँ, सतर्क छौँ, हामी सबैले स्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्छ। त्यसको लागि राज्यले एउटा त्यो किसिमको वातावरण बनाउनु पर्यो। सबै नागरिकहरूलाई खोपको वातावरण गराउनु पर्यो नि राज्यले, होइन? मान्छेले देख्नु पर्यो नि। लकडाउन भनेर तत्कालको लागि चाहिँ गरिने एउटा व्यवस्था हो नि। एक हप्ता बन्द हामीलाई थुनेर खोप आउँछ भने हामी एक हप्ता थुनिन तयार छौँ, तर हामी देख्दैनौँ होइन। अहिले 30-40 लाख मान्छेलाई खोप लगाउँदै गर्दा यो हालत छ कि राजनीतिक पार्टीका आफ्ना मान्छेहरू, नातेदारहरूलाई हुलेर खोप लगाउने होइन, मजदुरको बारेमा सरकारले सोचेको छ, नेपाली युवा विद्यार्थीहरूको बारेमा सोचेको छ, यहाँका दुःख मेहनत गर्ने तल्लो दर्जाका कर्मचारीहरूको बारेमा कसैले सोचेको छ? त्यसो भएको हुनाले हाम्रो पहिलो कुरा के छ भन्दा तिमीहरूले होइन यो लकडाउन दिने यो समाधान होइन, सबै नागरिकहरूलाई पूर्ण खोपको व्यवस्था गर्नुपर्छ, त्यसको ग्यारेन्टी गरिनुपर्छ। त्यो यदि एक हप्ताभित्र हुन्छ भने नेपाली नागरिकले लकडाउन स्वीकार गर्ने, होइन भने मान्छेलाई थुन्ने अनि आफ्नो सजिलोको लागि, आफ्नो पार्टीभित्रको अन्तर्विरोध सामसुम पार्नको लागि नेपाली युवा विद्यार्थीहरूलाई थुन्ने छेड्ने यदि तिमीहरूको दुराशय, त्यो किसिमको मनस्थिति हो भने त्यहाँ हामी चुप लाएर बस्ने छैनौँ। त्यसो भएको हुनाले सबै नागरिकलाई खोपको व्यवस्था गर्न हामी यही पत्रकार सम्मेलन मार्फत राज्यलाई हामी आग्रह गर्दछौँ। पछिल्लो अनलाइन शिक्षाको नाममा जुन निजी सरकारी सामुदायिक विद्यालयले शुल्क, परीक्षा विभिन्न बहानामा लुट मचाउन खोजिरहेका छन्, निजी पब्लिकेसनहरूसँग मिलेर आफूले तोकेकै ठाउँहरूबाट किताबहरू किनाउने, ड्रेस किनाउने किसिमको जो ज्यादती गर्न खोजिरहेका छन्, त्यो सङ्गठनमा त्यो विषयमा सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले देखिरहेका छौँ सरकारले सञ्चालन गरेका अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ। त्यो अनलाइन कक्षा आम मान्छेहरूको, आम विद्यार्थीहरूको पहुँचमा छैन। अहिले हामी सुन्दैछौँ अबको एक दुई दिन पछाडि त्रैमासिक परीक्षा सरकारी विद्यालयहरूमा गरिँदैछ। अनलाइनको पहुँचको प्रतिशतबाट हेर्ने हो भने 15 देखि 18% सरकारी सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूको पहुँच छ त्यहाँ। करिब करिब 85% विद्यार्थीहरूलाई छुटाएर गरिने परीक्षाको पढाइको के अर्थ हुन्छ? त्यसले कुन किसिमको हैन विद्यार्थीहरूको शैक्षिक समस्याहरू समाधान गर्न सक्छ? त्यसो भएको हुनाले यसको विकल्पको बारेमा अलि सोचिनुपर्छ। सबै युवा विद्यार्थीहरूलाई, विशेषतः माध्यमिक तहका सम्मका विद्यार्थीहरूलाई निःशुल्क कम्प्युटर र इन्टरनेटको व्यवस्था राज्यले गरोस्। हामीले यो पत्रकार सम्मेलन मार्फत यो विषय पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र हाम्रो त्यो माग छ। हामीले स्थानीय निकायहरूमा, त्यसैभरिका सबै स्थानीय निकायहरूमा यो मागको विषय हामीले त्यहाँ राखेका छौँ र तपाईँ पत्रकार साथीहरूले पनि यो विषयलाई अलि गम्भीरतापूर्वक मिडियाहरू मार्फत सार्वजनिक गरिदिनुहुनेछ र आम विद्यार्थीहरूलाई पठन पाठनमा सहज हुने वातावरण यो पत्रकार सम्मेलन मार्फत हुनेछ भन्ने लाग्छ। छपाईमा पाठ्यक्रम छपाई र ढिलाइ भएको विषय, पाठ्यक्रम नपुगेको विषय छँदैछ। त्यसै गरेर चुच्चे नक्सा जो आफ्नो नितान्त राजनीतिक स्वार्थका लागि हैन चुच्चे नक्सालाई चाहिँ यो वर्ष नपढाउने भनेर निर्देशन गरिएको छ। केही समय अगाडि करिब 8 महिना हुँदैछ, 6-7 महिना हुँदैछ, एउटा पाठ्यक्रममै समेट्ने गरी एउटा किताब जनक शिक्षा सामग्री प्रकाशन गरेको थियो। रातारात विशेषतः भारतीय रको एजेन्टलाई भेटिसके पछाडि नेपाल सरकारले त्यो पाठ्यपुस्तकलाई टोटल रूपमा जलायो अथवा त्यो गुमनाम बनाइयो। भन्नु खोजे आफ्नो स्वार्थका लागि जे पनि गर्ने शासकहरूको रवैयाप्रति पनि हामी खेद प्रकट गर्दछौँ। छात्रवृत्तिको विषय छ, 10% छात्रवृत्ति दिने भनेर सरकारले तोकेको छ, तर छात्रवृत्तिहरू कोही दिइएको छैन हैन। सबै यो देखाउने जस्तो हैन मान्छेलाई भन्ने कुराहरू जस्तो मात्रै भइरहेको छ। त्यो प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भइरहेको छ। सरकारी सामुदायिक विद्यालयहरूमा माध्यमको रूपमा अङ्ग्रेजी र नेपाली भाषाको रूपमा जसरी पढाउन खोजिएको छ, हामी नेपालमा छौँ। सरकारले अङ्ग्रेजीमा राम्रो बनाउने हो भने अङ्ग्रेजी भाषा ग्रामर भनेर छुट्टै पढाउँदा हुन्छ। नेपाली र अङ्ग्रेजी भाषाको नाममा सरकारी विद्यालयभित्रै जसरी विभेद थोपरिन खोजिरहेको छ, यसप्रति पनि हामी गम्भीर भएका छौँ र त्यहाँ हाम्रो ध्यान आकर्षण भएको छ। राज्यले जानी जानी हैन निजी शिक्षाले त गरेकै थियो, सरकारकै नेतृत्वमा शिक्षा मन्त्रालयकै अगुवाईमा एउटै पर्खालभित्र दुई किसिमको शिक्षा दिने र दुई किसिमको नागरिक उत्पादन गर्ने जुन विभेदकारी नीति यो राज्य प्रशासनले लिइरहेको छ, यो खेदजनक छ। यसलाई हामी सबैले खारेज गर्नको लागि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने विषय म यहाँ राख्न चाहन्छु। त्यसै गरी विश्वविद्यालयहरूमा विश्वविद्यालयका पाठ्यक्रम, राजनीतिक भागबण्डा, नियुक्ति तमाम विषयहरू छ। विभिन्न विश्व ब्याङ्क मार्फत बाहिरी कुराहरूलाई प्रभावित गर्ने गरी, हाम्रो आन्तरिक राष्ट्रियतालाई प्रभावित गर्ने गरी धेरै विषयहरू त्यहाँ थोपर्न खोजिरहेको छ। त्यो सँगसँगै त्यहाँको सम्पत्ति केही अमुक मान्छेहरूले हिनामिना गरेको हामीले देखिरहेका छौँ। विशेषतः सरकारी विश्वविद्यालयका टियुको आङ्गिक कलेजको सम्पत्तिहरू, सरकारी विद्यालयका सम्पत्तिहरू यहीँ हामीले देख्यौँ। बाल मन्दिरको 50 रोपनीभन्दा बढी जग्गा बृहस्पति शिक्षा सदन भन्ने एउटा निजी विद्यालयले 50 वर्षको लागि लिजमा लिएको भन्ने कुरा पनि केही समय अगाडि मिडियामा आएको हामीले देख्यौँ। यो किसिमको व्यवहारलाई नेपाली राजनीतिक पार्टीकै छत्र छायामा बसेर मान्छेहरूले गरिरहेका छन्। सरकारी स्कुल कलेजका सम्पत्ति डुबाउनेहरूलाई हामी यो पत्रकार सम्मेलन मार्फत खबरदारी गर्न चाहन्छौँ। हामी यो विषयलाई जेन्युनली आम मान्छेहरूको बिचमा, आम नेपाली नागरिकहरूको बिचमा, अभिभावकहरूको बिचमा हामीले लग्छौँ र त्यस्ता बदमासी गर्नेहरूको विरुद्धमा हामीले भण्डाफोर गर्नेछौँ। हामी यो पत्रकार सम्मेलन मार्फत यो विषय पनि राख्न चाहन्छौँ। प्राविधिक शिक्षाहरूमा सिटिबिटीले तोकेभन्दा बढी शुल्कहरू लिइरहेको छ, त्यो प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो सिटिबिटी कमिटीले विभिन्न समयमा विभिन्न सम्झौताहरू गरेको छ। यद्यपि त्यो सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा सिटिबिटी इमान्दार हुन सकिरहेको छैन, कलेज सञ्चालकहरू इमान्दार भएका छैन, त्यहाँ पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसै गरी अहिले हामीले एसएलसीको एसईको रिजल्ट आइसकेको छैन, तर यहाँका शैक्षिक दलालहरूले आफ्ना एजेन्टहरू मार्फत देशैभरि विद्यार्थीहरूलाई अग्रिम बुकिङ गर्ने नाममा अहिले तपाईँको हातमा पनि छ, इन्जिनियरिङमै अग्रिम बुकिङ गर्ने नाममा मान्छेहरूसँग शुल्क लिने, चर्को शुल्क लिएर अग्रिम बुकिङ गर्ने कामहरू अगाडि बढाइरहेका छन्। हामी आदरणीय अभिभावक विद्यार्थीहरूलाई के अपिल गर्न चाहन्छौँ भन्दा तपाईँहरूले प्रतिस्पर्धा गरेर नै पढ्न पाउनुहुन्छ, यो भ्रममा नपर्नुहोला। अग्रिम बुकिङ गरेको भन्ने सुनेका छौँ। सम्भवतः यो विषय रोकिएन भने केही समय पछाडि हामीले यसबारे पनि थप सङ्घर्ष हामीले गर्नेछौँ। त्यसो भएको हुनाले कुनै पनि युवा विद्यार्थीहरू, अभिभावकहरू भ्रममा नपर्नुहोला। अग्रिम हामीले अहिले यहाँ नाम लिन चाहन्नौँ, 20,000, 25,000, 30,000, 50,000 पैसा लिएर अग्रिम बुकिङ गरिरहेको छ, त्यो प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। पछिल्लो अलिकति निजी सरकारी सामुदायिक विद्यालयका कर्मचारीहरू, शिक्षकहरूलाई निकालेको विषयप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। आन्दोलनहरू त्यहाँका कर्मचारी शिक्षकहरूले गरिराख्नु भएको छ, त्यसप्रति पनि हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। त्यो लगायत यो कोभिडको पिरियडमा हामीले रक्तदान गऱ्यौँ, होइन, आम नागरिकको समस्याहरूमा सहकार्य गर्ने वातावरण हामीले बनाउन खोज्यौँ हाम्रो तर्फबाट। त्यो लगायत राष्ट्रियता, जनजीविका लगायत तमाम विषयहरूमा सङ्गठनले बोलेको छ र यो सबै विषयहरूलाई एकचोटि हामी नेपालका प्रगतिशील बुद्धिजीवी, पत्रकार, आम नागरिक, अभिभावकहरूलाई जोडेर यो सबै खराबी जो हामीले भन्यौँ, यो विभेद र अत्याचारको विरुद्धमा सङ्गठित भएर एउटा निष्कर्ष सहितको आन्दोलन गर्नको लागि पनि यो पत्रकार सम्मेलन मार्फत अपिल गर्दै तपाईँ सम्पूर्णलाई फेरि पनि एकचोटि सङ्गठनको तर्फबाट धन्यवाद दिँदै हाम्रो विषय हामीले जेन्युनली उठाउन खोजिरहेका छौँ। तपाईँहरूको मिडियाले यो विषयलाई गम्भीरतापूर्वक आम मान्छेहरूको बिचमा लैदिने भूमिका खेलोस् भन्दै तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन।